Hello hello, welcome to my mini vlog. सबैमा गुड मर्निङ अनि नमस्ते। आज मेरो मिनी ब्लगको स्टार्ट चाहिँ हाम्रो बारीबाट हुँदैछ। लगातार यति धेरै पानी पर्यो कि बारीमा केही लगाउन पनि पाइएन र लगाएको पनि सबै मर्यो भनौँ न। अनि एक दुई दिनदेखि पानी नपरेको बेलामा चाहिँ मैले हतार हतार सागको बिउ चाहिँ छरिदिइहालेँ। मैले सागको बिउ त छरेँ, तर मेरो बाबालाई चित्त नबुझेर मलाई पछाडिबाट कराउँदै हुन्थ्यो, त्यही भएर म डान्स गरेर देखाइदिँदै थिएँ। मैले सागको बिउ छरेको मन परेन अरे, अनि बाबाले आफै मिलाउँदै हुनुहुन्छ। आजको दिन चाहिँ हाम्रो किटको कराईको पनि उद्घाटन हुनेवाला थियो। आज चाहिँ किटको कराईमा म मासु पकाएर खान्छु भनेर मासु पकाउन थालेँ। अनि मैले पकाएको मासु पो हो त, सेन्टको त कुरै छोडिदिउँ न, यति मिठो हुन्छ नि खाँदा पनि। यो चाहिँ नुन मात्रै चाखेको है साथीहरू, खाएको चाहिँ होइन नि। फेरि यत्रो दुःखले पकाउनु अनि लास्टमा नुन हालिन भने पाकेन भने त मिठो हुँदैन नि त भनेर मात्र चाखेकी थिएँ क्या। अब मात्र सुरु हुन्छ। आए ल साथीहरू, अब हजुरहरूलाई त्यसो सुनाउनै पर्यो नि त। यसपालिको रुगा मर्की फेरि यस्तो खतरनाक खालको रहेछ नि, रुगा मर्की लागेदेखि जिउ एकदमै धेरै कमजोर फिल भइरहेछ मलाई त। काम गर्न पनि खासै जाँगर चल्दैन। फेरि आज मेरो काम दैलोमा पर्दा लगाउनु पर्ने थियो। अब पर्दामा चाहिँ भन्नुहुन्छ भने एउटा भनेको निलो कलरको थियो, एउटा भनेको यो कस्तो कलर हो, खैरो कलर। म चाहिँ यतापट्टि चेक गर्दैछु निलोले सुहाउँछ कि त खैरोले सुहाउँछ भनेर। मैले निलो मन पराएर निलो लगाउला, बाबालाई खैरो मन पर्ला। मैले फेरि खैरो मन परेर लगाउला, बाबालाई निलो मन पर्ला। आज फेरि हाम्रो बाबा यस्तो गर्मीमा सेल्फी डाँडा घुम्न जानुभएको छ, रमाइलो छ हौ जे होस् बाबालाई पनि। मेरो अनुसारले चाहिँ मैले यसो विचार गर्दाखेरि हाम्रो घरको कलर सबै निलै छ, निलै लगाउँदाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो मलाई त। मेरो तर्फबाट चाहिँ अब निलो कलरै पास भएर म चाहिँ निलै कलर लगाउँछु भन्दैछु। अब बाबाको तर्फबाट कुन कलर पारित हुने हो त्यो चाहिँ म चाहिँ ग्यारेन्टी लिनै सक्दिनँ। फेरि हुन त आफूदेखि बाहेक अरूको ग्यारेन्टी लिएर पनि सकिँदैन र साध्य पनि हुँदैन। त्यही भएर आफूलाई जे लाग्छ, जस्तो लाग्छ, जसो गर्दा ठिक लाग्छ त्यसै गर्छु म चाहिँ। अस्ति घरमा कलर लाउँदाखेरि काँटीहरू जति सबै निकालेको थियो, त्यही भएर काँटी नभेटेर बल्ल तल्ल भेटेर एउटा भए नि काँटी लगाएँ। जम्मा एउटा काँटी थियो, ठोकी पठाएँ, अर्कोतिरको काँटी निक्लिँदै निक्लिएन। बाबा नभएको बेला फेरि धेरै काँटी ठोक्यो भने पनि भरे बाबाले फेरि सेल्फी डाँडाबाट सेल्फी हानेर आएर चाहिँ ड्याम कि ड्याम कुट्नु भयो भने म फेरि के गर्ने साथीहरू। काम गर्दा गर्दा गरिसकेपछि लास्टमा कुटाइ खानु पर्यो भन्दा त्योभन्दा नमिठो त के पो होला हौ। ल ल, thank you for watching and bye bye.